तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोधेछ भनिदिनु, कसले भनेको सोधेछन् भने ए तिम्रो त्यही त हो नि, तिम्रो ट्वाटे ज्वाइँले सोधेछ भनिदिनु, तिम्रो बाउलाई सलाम छ। श्यामेले लेट गर्यो यार। ए श्यामे, श्यामे, ए श्यामे,
श्यामे, ए श्यामे,
तिम्रो बाउलाई सलाम छ, आमालाई
श्यामे, ए श्यामे, तिम्रो बाउलाई
ओ नमस्ते डार्लिङ। ऐनामा नाक यसो गर्दाखेरि त सुँगुर्नी जस्तो पनि देख्दो रहेछ क्या।
के रे सुँगुर्नी रे?
ए होइन, सुँगुर्नी भन्नु खोजेको होइन क्या, सुन्दरनी भन्नु खोजेको, सुँगुर्नी भएछ।
झन् आज ड्याडीको मुख हेरेर गाउँ जानुपर्छ है भने त बिहानदेखि खाएर बसिरहेको रहेछ।
होइन, नभुत्ल्याउ न, आज बाउको मुख हेर्नु पो दिन्छ, ससुराको मुख हेर्नु दिन्छ होइन। मलाई एक क्वार्टर किनिदियो है, म घर कुरेर बसिरहन्छु क्या, चोर आउँछ नि फेरि, घर कुर्नु पर्दैन।
के रे अझ भन्न लाज पनि छैन, हेर नि त्यहाँ एक क्वार्टर किन्दे रे।
ले मैले कहाँ क्वार्टर खाएर बस्छु भनेको छु, मैले त वाटर खाएर बस्छु पो भनेको। वाटर भनेको त पानी हो नि, पानी त खानु पाइन्छ नि यार।
खान्छौ तिमीले पानी, मलाई तिम्रो पानी थाहा छैन र?
हात नलगाए,
के गर्छस्? के गर्छस्?
हात नलगाए, म अहिले के पनि गर्दिनँ। म के गर्नु?
बाबु साहब, बाबु साहब लिनुहोस्।
कसले मगायो? ए बाई मिस्टेक मगायो होला, बाई मिस्टेक मगायो होला। ले म फालिदिन्छु ले।
हेलो, किन ल्यायो? किन ल्यायो?
के ल्या?
बाबु साहबले लिएर भन्नुभएको अनि ल्याएको।
तँलाई बाबु साहबले जे भने त्यो खुरुक्क मानिहाल्नुपर्छ।
पर्छ, ल्याउनु पर्छ।
केही काम पनि मलाई नसोधिकन नगर भने होइन तँ गधालाई।
तँलाई नगर भने होइन पर्छ।
दिन्छु, यहाँ हेर्नु त, यहाँ।
मगाउनु त क्वार्टरै मगायो, तर वाटर मगाएको भन्नु पऱ्यो कि, नत्र पिटिहाल्छ बिचरा श्यामीलाई।
मलाई नसोधिकन अबदेखि ल्याउँछस् कि ल्याउँदैनस्? ल्याउँछस् कि ल्याउँदैनस्? हँ? मारिदेऊ। ल्याउँछु ल्याउँदैनस्? पहिले ल्याउँछस् कि ल्याउँदैनस्? ल्याउँदिनँ, ल्याउँदिनँ, भने मारिदिन्छु तँलाई।
ओहो, यो त रुटिन नै भइसक्यो। दिनका दिन त्यो काम गर्ने केटालाई कसरी कुट्न सक्यो होला त्यो आइमेले? कस्तो मन होला त्यो आइमेको। म त त्यो केटा रोएको पटक्कै सुन्न सक्दिनँ। दिनका दिन त्यो केटा रोएको कसरी सुन्न सकिन्छ र?
दिनका दिन भए त हुन्थ्यो नि, दिनको 10 पल्टसम्म त्यो बिचरो केटो रोएको सुन्नुपर्छ हामीले।
कस्ताको छिमेकी बन्न आइपुगेछ हामी त। अँ साँच्चै, त्यो आइमे तिम्रो बच्चा बेलादेखिको साथी भन्ने होइन? कसो बच्चा बेलामा खेल्दा खेल्दै अफेयर भएर त्यो आइमेसँग तिम्रो बिहा भएनछ।
त्यो केटी त बच्चा बेलादेखि झेला गर्थे। बच्चा बेलामा लुकामारी खेल्दा, तेलकासा खेल्दा त्यो हार्थी कि हामीलाई चिथोर्न कोपर्न आउँथे। ओहो, यस्तो मुख छाड्थी, बाउआमाको एक्लो छोरी साह्रै पुलपुलिएकी छे।
त्यो आइमेसँग तिम्रो बिहा भएको भए तिम्रो त जिन्दगी बर्बाद नै हुन्थ्यो। त्यसको लोग्ने यस्तै गरेर रोएर बसिराख्नु पर्थ्यो।
हैट, वाहियात कुरो नगर।
तिमी पनि ट्वाके हुन्थ्यो होला। आइमै भएर आफ्नो पनि बच्चा भएर कस्तो मन होला त्यो आइमीको। फेरि हामीसँग बोल्दा त कम्ती चेपारो पार्दिन, कस्तो फ्रेन्डली हुन खोज्छे। थाहा छ हिजो के भन्दै थिए? बहिनी नारायण भोलि आफ्नो बाबाको मुख हेर्न जान्छ होला, म पनि मेरो ड्याडीको मुख हेर्न जानुपर्ने, हाम्रो गाडी सँगसँगै लिएर जाउँ है भन्दै थिए। जान्न म त त्योसँग, कस्तो बोर हुन्छ, मुड अफ नै पार्छ त्यसले।
अब यो तिम्रो मुख गनाएछ भने
धेरै हात नहाल है मलाई। मलाई त हुन्छस्, मलाई त धेरै पर्दैन हौ मसँग।
तेरीमा जोडा
धेरैमा जोडाएको स्वास्नी त धेरै मलाई नतर्स है, मलाई तर्सेर मलाई टोइलेट जानु मलाई भरे त हुन्छ। जड्या भन्यो भने जड्या, यसै जड्या, उसै जड्या। यहाँ ब्याङ्कमा राखेको छु नि। बेलामा बुद्धि पुऱ्याएर ब्याङ्कमा राखेको हुनाले खानु पाइन्छ नि। यसै जड्या, उसै जड्या। जड्या भने जड्या।
तँलाई भात मारा अझै रोइरहेको छु उतै। यो घरको भात बेसी भयो नि तँलाई।
मम्मी मम्मी चक्लेट खाने।
चक्लेट खानु हुँदैन के बाबा, दाँत किराले खान्छ भने होइन मामुले।
नाइके नाइके खाने।
खाने नै। अझै रोइरहेको छ यो। मर्दियो।
मम्मी श्यामलाई किन कुटेको?
बोसो धेरै भयो के यसको बोसो झार्नलाई कुटेको। तँलाई मैले भरे पुछ भने होइन बाबा, अहिले मामुले चक्लेट माथि गएर दिन्छु है। ए जोडा, ए श्रीमान, यस्तालाई के श्रीमान भन्नु, ए जाडमान, चाँडो निक्ल भनेको। ढिला भइसक्यो, उहाँ ड्राइभर आउने बेला भइसक्यो, अहिलेसम्म लुगा सुगा लगाएको छैन, छिटो निक्ल। के गरेर हो? ओ ड्राइभर,
नमस्ते सानी।
आउने बेला यही हो? अघि नै आएर गाडी पुसपास पारेर टल्काइवरी राख्यो होला भने त।
अब बाको मुख हेर्न गएको, अब त्यसै अब तपाईँलाई थाहा छ नि बाटोको अब हालखबर। अब जताततै यत्तिकै भिडै भिड, के गर्नु हुने, न्यु खोजिहाल्ने, जाम भएर तल कहाँ आउनै सकेन नि। बल्ल बल्ल त ओहो, त्यो पनि आधा घन्टा त ढिला भयो नि।
तिम्रो बाउको मुख त भोलि हेर्न गए नि हुन्थ्यो नि, आजै हेर्न जानुपर्छ? आज झन् मेरो ड्याडीको मुख हेर्न जानुपर्छ, छिट्टै आऊ भने त।
के गर्दैछ बा, तपाईँहरूको माथि औँसी आज हाम्रो चाहिँ आज चतुर्दशी, भोलि त परेवा। के म परेवाको मुख हेर्दैन भोलि? के म परेवाको छोरा हुँ? के मेरो आमाले चाहिँ मलाई चाहिँ ओठारो बसेर अन्डाबाट निकालेको हो? गजब कुरा गर्नुहुन्छ तपाईँ त।
कस्तो बेसोमती ड्राइभर रहेछ यो, मुख मुखै पो लाग्छ भने।
मुख भनेको खानुको लागि र सधैँ मान्छेसँग राम्रोसँग बोल्नुको लागि हो। तपाईँहरूको जस्तो लागि त मेरो मुख यस्तै हो, जस्तो मान्छे त्यस्तै मुख नि। के हो, आफ्नो हातमा बल भएसम्म त यस्तो नोकरी कति पाउँछ कति पाउँछ।
ए लड्छस्?
लड्छु,
साँच्ची लड्छस्?
लड्ने लड्ने लड्ने।
हेर पानी परिरहेछ, बाटो चिप्लो छ, चिप्लिएर हिँडिराखेको हुन्छु, त्यही चिप्लिकेरमा टेकेर त आफै प्लाट लडिहाल्छस्। मैले लडाउनै पर्दैन।
तिम्रो जागिर तिमीले खाऊ, ल तिम्रो साँचो यहाँ छ।
ए कुटे खालास है, कुटे खालास मेरो होइन, मेरो स्वास्नीको।
मैले 3 दिन मिहिनेत गरेको कामको पैसा पनि मैले चाहेन, तिमीहरूलाई दानै भयो। त्यो पैसाले तिम्रो यो जँड्याहा लोग्नेलाई चाहिँ नि जाँड खुवाऊ। ए कति न ठुलो मान्छे हुनुपर्छ।
Thank you very much है।
कतिसम्म चढ्या रहेछ त भने।
देख्यौ, सबै मान्छे म जस्तो जेन्डर हुँदो रहेछ भन्ने कुरा थाहा भयो होला नि। ड्राइभरले कस्तो गाली गरेर तिमीलाई थाहा पायौ? ओ म्याडम, 450 रुपियाँ पैसा ल्याउनु पऱ्यो नि यहाँ मलाई।
किन दिने मैले तिमीलाई 450 रुपियाँ?
ले अहिले भर्खर ड्राइभरले मेरो 3 दिनको तलब तिम्रो लोगनलाई जाँड हो भनेर भनेको थियो नि। हिसाब त मिलाउनु पऱ्यो नि, ड्राइभरको पैसाले खानु परेन।
कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, जुडेलाई जाँड खानैको धन्दा छ। आफूलाई भने ड्याडीको मुख हेर्न गाउँ कसरी जाने भन्ने टेन्सन छ। ड्राइभर पनि रिसाएर गयो। कसले हाँक्छ गाडी?
यसले हाँक्छ नि, मैले हाँक्छु नि। अलिकति मलाई पेट्रोल हालिदेऊ है, म मजाले चलाएर लैहाल्छु नि।
तिमीले हाँका गाडीमा तिमी आफै चढ, म त चढ्दिनँ।
हेर म यहाँ कन्फिडेन्टली चलाएर लैजान्छु। थाहा छैन।
हुन्छ।
पहिले लभ गर्दाखेरि चाहिँ सब कुरामा विश्वास गर्ने, अहिले चाहिँ
नारायण, ए नारायण, नारायण, ए नारायण, नारायण।
किन बोलाउनु भयो भाउजू? नारायण त बाथरुम गएको छ, केही भन्नु छ कि?
ए हेर न, हामीलाई हाम्रो ड्राइभरले धोका दिएर गयो, कस्तो बदमास रहेछ। गाउँमा ड्याडीको मुख हेर्न जानुपर्ने, बरु नारायण पनि गाउँ जाँदैछ क्यारे, एउटै गाउँ त हो नि, हामीलाई पनि त्यहाँसम्म छोडिदिए त भइहाल्थ्यो नि।
खै हाम्रो गाडीमा अट्छ कि अट्दैन, एकपटक नारायणलाई सोध्नुपर्छ।
हामी धेरै छैनौँ कि, म, मेरो मिस्टर र बाबु त हो नि, त्यही पनि बाबु त काखमा बसिहाल्छ, त्यो मोरो श्यामेलाई सामान राख्ने डिक्कीमा कतै छेउमा राखिदिए भइहाल्छ नि। भन है ल, भन ल बा, हामी एकअर्काको नेबर्स त हो नि, त्यति सहयोग त गर्नुपर्छ नि है। बरु आधी पेट्रोलको पैसा म दिन्छु के, हुन्छ? भन है।
नारायण सुन त, तिनीहरू पनि जाने रे बाउको मुख हेर्न।
के भयो? को तिनीहरू?
छन् नि हाम्रै छिमेकीहरू काहीँ नभएका। तिनीहरूलाई तिनीहरूको ड्राइभरले धोका दियो रे, अनि अघि मलाई बोलाएर बहिनी म पनि तपाईँहरूकै गाडीमा जान्छु नि, बरु पेट्रोल हाल्ने पैसा हामी पनि दिन्छौँ आदि भन्दै थिए। फेरि तिमीले हुन्छ भन्दै लाउने। म त जान्न है तिनीहरूसँग, एकदमै बोर हुन्छ। फेरि लोग्ने काहीँ नभएको त्यस्तै छ जडिया, जतिखेर पनि रक्सी खाएको खाइ। मलाई त रक्सी खाने मान्छे पटक्कै मन पर्दैन।
होइन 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 होइन, सुन न, तिनीहरूलाई लग्नुपर्छ। तिनीहरूलाई लगेर गाउँमा सबैजनाको अगाडि घरेलु कामदारलाई शोषण गर्छ, घरेलु कामदारलाई कुटपिट गर्छ भनेर चौतारीमा उभ्याउनुपर्छ, बुझ्यौ?
हुन्छ हुन्छ, चौतारीमा उभ्याउने भए लैजाउँ। त्यसो भए तिमी रेडी हुँदै गर, म सामान प्याक गर्छु।
ए ल हुन्छ ल।
अलि सजिलो गरेर बस न, आऊ मेरो काखमा बस, आऊ त माथि बस।
के गरे होला, पछाडि राख्नु पर्ने बच्चालाई अगाडि राखेछ, त्यहाँ माथि पनि काखमा लगेर राखेछ। यी यस्तो फोहोरी बच्चालाई कसरी काखमा राखे होला?
के भयो त? फोहोरी भए पनि काम गर्ने भए पनि बिचरा ऊ पनि मान्छे नै हो।
Narayan Gopal is top singer, you know.
Yes.
ए मलाई माया गर्नुहोस्।
बहिनीले यो मोरालाई काखमा राखेर भुइँमा न धराम भएर भोलिदेखि मेरो टाउकोमा टेक्न आउँछ।
कहाँ टाउकोमा टेक्न आउँछ? आँखामा राख्दा पनि नबिचाउने बाबु छ।
छी छी छी, कसरी काखमा राख्न सक्यो होला यस्तो गनाउनेलाई?
रक्सी खाएर गनाएको होइन के अरे, लुगा फोहोर भएर गनाएको है बाउ।
ए बाटोमा हेर्नुहोस् मिस्टर, यो ड्राइभ गर्ने बेलामा नो साइड टक, ओके? गाडी एक्सिडेन्ट हुन्छ। कस्तो रक्सी कसले खाएको हो यहाँ? एकदम स्मेल आइरहेछ। ओ मिस्टर, तपाईँले ड्रिङ्क गरे हो?
मैले।
नहाँस्नुहोस्, बाटोमा हेर्नुहोस् कस्तो। I am not feeling well today. मलाई अलि त्यो रुगा लाग्ला जस्तो भइरहेछ क्या, हाँस्यौँ हाँस्यौँ आउनु खोजिरहेछ। हा एक्सक्युज मी, हा हाँस्यौँ। भावनामा नआऊ तिमी यादमा Sorry, darling.
Shyam बाबु एकछिन तिमी मसँग आऊ त।
हजुर
ए जा जा जा, केही भारी सारी बोकेर लिएर आउनु पर्ने लिएर आइज।
हुन्छ।
Very nice dress. Thank you.
बर्बादै पारिदिनु भयो नि बहिनी तपाईँहरूले त। काहीँ मालिकको छोराले लाउने र नोकरले लाउने ड्रेस पनि उस्तै उस्तै हुन्छ
के भयो त? कसैले दुइटै छोरा हो भनेर सोध्यो भने हो भनिदिने, कसैले जम्ल्या छोरा हो भनेर सोध्यो भने पनि हो भनिदिने नि।
भन्छन् यस्तै जुम्ल्याला जुम्ल्या छोरा। आज उस्तै उस्तै लुगा लाउन दियो, भोलि उस्तै उस्तै खाना दियो भन्ला रे, पर्सि उस्तै उस्तै ठाउँमा सुत्नलाई लियो भन्ला रे।
के भयो त? तपाईँको छोराको आत्मा र यो बाबुको आत्मा उस्तै उस्तै होइन? एउटै भान्सामा पनि तपाईँहरू तिनजनाको लागि एउटा चामलको भात पकाउने, अनि बिचरा यसको लागि अर्कै चामलको भात किन पकाउने? लुगाको क्वालिटी एउटै नभए पनि सफा सुगर त लगाउन दिनुपर्छ नि। ल ठिक छ, सुत्ने कोठा एउटै नभए पनि कमसेकम उज्यालो र घाम आउने कोठामा त सुत्न दिनुपर्छ। काम गर्ने नोकर भन्दैमा सधैँभरि भर्याङको मुनि हावै नछिर्ने ठाउँमा सुत्नुपर्छ भन्ने त छैन नि।
कस्तो मलाई त आँखा लट्ठो भएर आयो, एकछिन सुत्छु है बहिनी।
तपाईँले त्यो ऐया करुमे प्यार सुक्रो भन्ने गीत सुन्नुभएको छ?
छैन,
भेरी नाइस ओल्ड सङ। तपाईँ सुत्नुहोस्, रेस्ट गर्नुहोस्। यहाँ कहाँ ड्रिङ्क गर्ने रहेछ? तपाईँले ड्रिङ्क गर्नुभयो हो?
मैले कहाँ छैन, मैले
कसरी ड्रिङ्क बनाए है? जीवनको
मम्मी मम्मी चक्लेट खाने।
मोडमा
चक्लेट खानु हुन्न के बा, दाँत दुख्छ, किराले खान्छ। एकछिन सुतौँ भने नि सुत्न दिँदैन। ल
तिमी पनि चक्लेट खाने? लौ,
होइन, गाउँ आइपुगेर? ए यो त गाउँ होइन भाइ। ओ रेस्टुरेन्टमा बाबा, ए यो रेस्टुरेन्टमा किन ल्याएको हामीलाई?
खाना खाने होइन, मलाई त भोक लाग्यो, गाउँ पुग्नु टाइम लाग्छ।
खाना यहाँ अनि खाएको पैसा कसले तिर्छ नि?
आफ्नो पैसा आफै आफैले तिर्ने।
महँगो हुँदैन र रेस्टुरेन्टमा त एक घन्टामा त गाउँ नै पुगिहालिन्छ नि।
कहिलेकाहीँ त अलिअलि खर्च पनि गराउनु मै हजुर।
कहिलेकाहीँ त खर्च पनि गर्नुपर्छ नि।
आज त मेरो औँसीको व्रत छ, ड्याडीको मुख नहेरिकन केही नखाने विचार गरेको।
तर मेरो चाहिँ होइन है, मैले त बिहानदेखि खाएको खाएछु, तर खानेकुरा होइन है, ऊ म्याडमको गाली।
अनि तिम्रो पनि व्रत हो?
होइन, मैले त चिया चिउरा खाइसकेँ हजुर।
अनि सानो बाबुको नि, तिम्रो पनि व्रत हो?
व्रत भनेको के आन्टी?
व्रत भनेको दिनभरि पनि केही खानेकुरा नखाने।
ए त्यसो भए त हाम्रो व्रत होइन होला। मम्मी र मैले त बिहानै अन्डा र ब्रेड खाएको।
लो मार्यो,
अन्डा र ब्रेड मम्मीले खानुभयो होइन होला, हिजै खानुभयो होला। बाबु झुक्यो कि?
होइन, मम्मीले आजै खाएको। मम्मी र मैले चाहिँ ब्रेड र अन्डा खाएको, अनि श्यामेले चाहिँ चिया र चिउरा खाएको है श्यामे?
हो भन्यो भने कुट्नुहुन्छ।
अब औँसी भनेर बिर्सेँ होला बिहान, अनि खाएँ होला के झुक्केर।
एकदम बिर्सिन्छ क्या ऊ। बिहान उठेर यति खान्छ है, अनि बिर्सिन्छ, अनि फेरि खान्छ है, अनि फेरि बिर्सिन्छ। बिर्स्यो भने मात्रै खान्छ क्या, बिर्सेन भने खाँदैन ऊ, तर बिर्सिरहन्छ क्या।
खान्छु त नि, कसैको कमाइ खाइँदा छैन क्यारे, आफ्नै बाउको आफ्नै माइतीको कमाइ त खान्छु नि। कमसेकम तिमी जस्तो बिहानैदेखि जाँड त ढोकेर बस्दिनँ नि।
अब मैले पनि खाएँ त खाएँ, तिम्रो कमाइ खाएको छैन क्या अरे, आफ्नै ससुरा बाउको कमाइ खाएको। ए फलो मी है, फलो मी। आज मौसम बडा बेईमान है बडा, आज मौसम। मन परेन? म यसलाई सुनाउँछु। आज मौसम बडा बेईमान है।
यस्तो मौसम भएको बेलामा यो स्वाट्ट हुस्की जान्छ नि, चिसो हुन्छ है।
हुस्की होइन, हुस्सु जान्छ।
ए मैले त हुस्सुलाई हुस्की भनेको छु। अलिकति खाउँ है। आज यो वेदरले एकदम च्यालेन्ज दिइरहेको छ कि मलाई। भोलिदेखि खानु अलिकति खाउँ है।
खाएर त हेर, खायो भने मुख सुख च्यापिदिन्छु।
भोलि गाली गर्छ यार, कस्तो मोटी। म बस्नु मन लाग्दैन, म उता हुन्छु है।
तपाईँ पनि यतै आउनुहोस् न, किन एक्लै बस्नुभयो?
ए सामी, त प्लेट लिएर गएर उता बसेर खा जा।
कहाँ उता गएर खान्छ? यहीँ बसेर हामीसँगै बसेर खान्छ नि। यसको पैसा हामी तिर्दिहाल्छौँ नि।
तिमीहरूले यसको बानी बिगारिदिने भयो के? अब यसरी सँगै टेबलमा राखेर खुवाएर पनि हुन्छ काहीँ? भोलिदेखि मेरो टाउकोमा टेक्छ यसले। आइसामी, उता गएर खा भने सुन्नुहोस्। हेर्न अझ अटेरी भएर बस्छ, उठ उठ जा।
पर्दैन बाबु, तिमी यहीँ बसेर खाऊ।
खोइ म त मिस्टर पनि कता जानुभयो यसो हेरेर आउँछु है।
ऐया बारी लै लै टुर्रा ए टुर्रा ऐया बारी लै लै टुर्रा। धेरै नखाए अहिले पिटे खान्छस् फेरि। कस्तो राम्रो गीत बनाएछ भने।
फेरि खाएको?
खास हेर, खास हेर ल, खास
मलाई थाहा छैन र तिम्रो बानी
खास हेर ल, ल खल्ती हेर ल,
छैन त।
ल खल्ती हेर ल, खै खा।
ए सामे,
आइया बारी लै लै टुर्रा टुर्रा। टुप्पो पनि कहाँ जान्छ?
त त्यहीँ बस, हेर्नु उता उता हेर। तँलाई टेबलमा बसेर खानु पर्ने इसारा गरेर सुनिनस्? तँलाई त ल, तँलाई गर्दा मेरो छोराछोरीको बराबरी गर्नुपर्ने तँलाई नयाँ लुगा लाउनु पर्ने, नयाँ लुगा लाउनु पर्ने तँलाई। ल ल ल नयाँ लुगा तँलाई त खोजेको तँलाई त मारिदिन्छु आज, तँलाई त मारिदिन्छु।
बाबु के भयो बाबु, किन रोएको?
बाबु लड्यो कि क्या हो? लडेको हो?
हेरेर हिँड्न जान्दैन, लड्यो नि।
लडेको होइन, हामी सँगै बसेर खाएकोले मम्मीले पिट्नु भएको।
लाज लाग्दैन तिमीलाई? तिमीलाई पनि एक थप्पड लगाइदिन्छु अनि। बालकलाई दिनरात कुट्याछ कुट्याछ, आफूले त काम गर्ने भनेर खाना दिएनौ दिएनौ, हामीले आफ्नो पैसाले खाना दिँदा तिमीहरूलाई के को टाउको दुखो?
कहाँ बस्छ कुकुर टाढामा भने जस्तो? कुकुरलाई टाढामा राखेर हुन्छ? यो नोकरलाई एक दिन मालिक बनाएर बिगार्न खोजे तिमीहरूले। सबैलाई हैसियतमा राख्नुपर्छ, नोकरलाई नोकरको हैसियतमा, मालिकलाई मालिकको हैसियतमा। लुगा पनि उस्तै किनिदिएको छ, टेबलमा नि सँगै राखेर खानिदिएको छ। के गर्न खोजेको तिमीहरूले?
हेर मैया, धनी मान्छे पनि एकै दिनमा गरिब हुन्छ, गरिब मान्छे पनि मेहनत गरेर धनी हुन सक्छ। अहिले तिमीसित पैसा छ, तिमी धनी छौ, भोलि केही गरी तिमी पनि कङ्गाल भयो भने, तिम्रो छोरा पनि यस्तै अरूको घरमा काम गरेर बस्नु पर्यो भने, र तिम्रो छोरालाई पनि यस्तै व्यवहार भयो भने,
के
यसको बाउआमाले दुःखै परेर त होला नि तिम्रो घरमा ल्याएर राख्नु परेको, नत्र त आफ्नो बच्चालाई आफ्नै काखमा राख्ने थिए। यस्तो कलिलो बच्चालाई पनि कुट्छन्?
कलिलोलाई मात्रै होइन, छिपेकोलाई पनि, छिपेको बोकालाई पनि कुट्छ। छिपेको बोका मै हो, होइन म होइन, बोकै हो, म हो बे।
ल आजलाई भइहाल्यो, अबदेखि यसरी बच्चालाई नकुट कहिले पनि।
ए मैया हजुर, ए मैया हजुर, ए मैया हजुर,
कहाँ जान लाग्यो? जाने होइन?
जानु परेको छैन तिमीहरूको गाडीमा। यस्तो सानो जाबो के गाडी किनेको थियो, यत्रो फुर्ती। के हामी पनि गाडी नभएको मान्छे हौ र?
हामी पनि गाडी नभएको मान्छेको लोग्ने हो, फुइ गरेको
यस्तो गाडी त एक फोनमा मगाइदिन्छु, के सोच्या तिमीहरूले?
ल ल ठिक छ, जाऊ तिमीहरू छुट्टै, तर यो श्यामलाई म लिएर जान्छु।
पर्दैन, यसो यहाँ जा।
लानु परेको छैन तिमीहरूले यसलाई, कुट्छौ तिमीहरूले यसलाई।
अर्काको घरको बच्चा लग्यो भने फेरि पुलिसमा रिपोर्ट गरिदिउला हेर है।
म पनि पुलिसमा खबर गरिदिन्छु तिमीहरूले बच्चालाई कुट्छौ भनेर। बडा फुर्ती नपर्छ।
ल जेसुकै गर, जाऊ, जे सक्छौ त्यही गर।
तिमीहरूले पनि जाऊ, जेसुकै गर, जाऊ
सियाना भए गाडी होइन।
नेगो चाहिँ हो। बङ्गालसँग झार दिनुहोस्। I'm sorry, कुर्सी सरी। हजुर
जाऊ। खोइ त घरमा कोही पनि हुनुहुन्न, कता जानुभएछ? तिमीले खबर त गरेको थियौ हामी आउँछौ भनेर।
मैले हिजो बाबालाई आफैले फोन गरेकी, बाबासँग कुरा पनि गरेकी थिएँ भोलि हामी आउँदैछौँ भनेर।
कसको घरमा के समस्या पर्यो होला त्यतै जानु। के हामी खाना बनाउन जाने कि माया?
हुन्छ, हामी गएर खाना बनाउँदै गरौँ न।
ए पहु भर्याङमा आवाज आयो जस्तो, बा आउनुभयो क्या?
आउनुभयो।
नारायण, नारायण
हजुर
आइपुग्यो तिमीहरू?
हजुर आइपुग्यो जेठा।
ए भाग्यमानी भएछ बा, खुट्टामा ठोक्नु पर्दैन तिमीहरूले मलाई। भाग्यमानी, भाग्यमानी भएछ बा। तिमीहरूलाई आउँछ भने म बाटो हेर्दा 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 आएकै होइन ल। अनि एकजना मान्छे आयो कि एउटा समस्या पऱ्यो भनेर, अनि त्यहाँ एकछिन गएँ, ऊ त्यो उल्टो मै अबेर भएँ यहाँ। कस्तो बस न बा, बस।
हजुर
अनि तिमीहरू किन यसरी किन अबेर गरेको तिमीहरूले?
कहाँ जेठा बा, काठमाडौँको बाटो ठाउँ ठाउँ जाम, साह्रै समस्या भयो आउनलाई हेर्नु न।
तेरी आमा पनि तिमीहरू आउँछौ भनेर कति बेरसम्म त कुरिरहेको थिए ल।
अनि खै त जेठी आमा त देख्दिनँ नि म।
उसको बाको मुख हेर्न गएको थिएँ, के गर्नु, आफूलाई पनि बाको मुख हेर्न मन लागेको थियो। मेरो पालो सिधा दिएर ऐना हेरेर आइदिएँ।
सिधा दिएर ऐना हेरेर के भन्नुभयो?
होइन, अब बच्चा बेलामा सबैले मलाई तिम्रो बाको अनुहार र तिम्रो अनुहार काटीकुटी ठ्याक्क उस्तै छ भनेर भन्थे। अब कहाँ आफू तरुण बाउ त्यस्तो बुढो, बाउको अनुहार आफ्नो अनुहार उस्तै उस्तै हुन्थ्यो भनेर भन्थे। अब त बाउभन्दा पनि बुढो लाग्न थाल्छ आफूलाई त। अस्ति एकपल्ट यसो ऐना हेरेको है, ऐना यसो हेरेर ए बा भनेर भन्नु पुगेछ म त।
हाम्रो बाला पनि साह्रै ठट्टा गर्नुपर्छ है।
अब जाने, अब म पनि 5-7 वर्षपछि बाको मुख हेर्न जाने, अब कहिले नफर्कने, कति बाँच्नु अब, दिक्क लागिसक्यो अब त।
बाबालाई अझ 50 वर्षसम्म केही पनि हुँदैन। तपाईँको आशीर्वाद हामीले पाइराख्नुपर्छ।
50 वर्ष, 50 वर्ष त धेरै हुन्छ हे। बाँच्ने भनेको त आफ्नो जिउले सकुन्जेल, काम गर्न सकुन्जेल, चल्न हल्न सकुन्जेल पो बाँच्ने, त्योभन्दा बढी त कहाँ केही फाइदा छैन बा। बरु यो बाबुको मैले त सोध्नु पनि बिर्सेँ, कस्तो राम्रो केटा रहेछ। नाम के भए तिम्रो?
श्याम।
श्याम। आहा,
यो केटो बिचरो त्यो हाम्रो गाउँको डम्बर बहादुरको छोरी छ नि मैया।
ए डम्बर बहादुरको छोरी। उसले त त्यहाँ काठमाडौँमा तिमीहरूको घरसँगैको घर किनेकी छ अरे होइन?
हजुर, त्यसैको घरमा काम गर्न भनेर राखेको रहेछन्।
ए
रात दिन कुट्ने बिचरालाई, सधैँ रोएको सुन्नुपर्छ यो बिचरा। घरेलु काम गर्ने कामदार भनेर साह्रै भेदभाव गर्छन्।
अँ
अहिले गाडीमा हामी सँगै आएका थियौँ, त्यो खाना खाने रेस्टुरेन्टमा उसको छोरोसँगै बसेर यो बिचराले खाना खायो भनेर खुब कुटी हेलायो।
अँ अँ
हामीलाई त रिस उठ्यो, अनि उसले पनि गाली गरिदियो। अन्त घुर्की लाएर हाम्रो गाडीमै आएन।
कस्तो मन हुन्छ कि कोही कोही मान्छेको, अब आफ्नो घरमा काम गराउनलाई भनेर कलिला कलिला बालबालिकाहरूलाई राख्छन् घरेलु कामदार बनाएर। उनीहरूलाई काम लगाउने बेलामा चाहिँ सकि नसकी उनीहरूले जिउले धान्नै नसक्ने गरी काम लगाउँछन्। अब एक छाक खाने बेलामा, सुत्ने बेलामा चाहिँ यस्तो नराम्रोसँग भेदभाव गर्छन्, कसरी सकिया हुन् के भन्ने।
सबैको मन तपाईँको जस्तो कहाँ हुन्छ र जेठा बा? तपाईँले पो मलाई पढाइदिनु भयो, लेखाइदिनु भयो, मेरो शरीरले सक्ने काम मात्र लगाइदिनु भयो। यदि तपाईँले पनि मलाई काम गर्ने कामदार सम्झेर भेदभाव गर्नुभएको भए म यस्तो आज कहाँ हुन्थेँ र? आज म जे जति भए तपाईँको र जेठी आमाको कृपाले गर्दा नै भए जेठा बा। हो जेठा बा, तपाईँहरूको ममाथि ठुलो गुण छ।
हेर नारायण, तँ त मेरो छोरै होस् नि, होइन र? तैँले मलाई यो जेठाबा जेठाबा भनेको पनि मलाई मन परिरहेको छैन। अरूको पो त जेठाबा, तैँले त मलाई बा भनेर बोलाएकै मलाई सुन्नु मन लाग्छ, खुसी लाग्छ मलाई के बा मात्र भन्ने गर बा है।
हुन्छ बा, म तपाईँलाई बा नै भन्छु। बा, त्यो मैया यहाँ गाउँमा आउँदैछ, त्यसलाई चौतारीमा बोलाएर घरेलु कामदारलाई कुटपिट गर्छ, शोषण गर्छ भनेर उजुरी हालिदिउ न।
हो नि, त्यस्तालाई उजुरी दिनु त पर्छ नि। तिमी उजुरी दिनु है, सारा गाउँलेको अगाडि राखेर तिनीहरूलाई जे गर्नुपर्छ गरौँला म।
हजुर।
ए तेरी आमा पनि आएको जस्तो लाग्यो।
नारायण,
आमा आइपुग्नु भएको छ।
ए भाग्य भने भाग्य भने,
ढोगे आमा।
ए टाउको ठोकिएला त्यहाँ माथि।
सौभाग्य हो त्यो बाबा। कति बेला आइपुग्यो? भर्खर आएको। बस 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 बस।
अब तिमी पनि बस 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 यहाँ बस ल।
ए कस्तो हिलो बाटो।
तिमी त आज आउँदिनौ कि जस्तो पो त लागेको थियो त मलाई त, आयौ त तिमी त।
भाइ बुहारीहरूले चाहिँ बस बस भनेर धेरै कर गर्दै थिए, तर म नाइ मेरो छोरा बुहारी फेरि बाउको मुख हेर्न आउँछन् भनेर आएको नि।
ल उसो भए मुख हेर नि त, उसो भए ल हेर मेरो मुख। अब के के ल्याएका हुन् यिनीहरूले, बेकारमा के दुःख सुख गर्नु पर्दैन थियो क्या तिमीहरू, धेरै दुःख।
के होइन नि अलिअलि उता राख यसलाई।
ल
यो बाबालाई मनपर्छ भनेर लिएर आएको नि।
दही ल्याइदिएको मलाई, ल ठिक छ,
हजुर।
के के हो के के हो।
दही पनि बेला बेलामा खानुपर्छ।
के हो के हो, हुसुलाएर डम्म भएको छ, मध्यारै हुन लागिसक्यो, गाडी पनि आउँदैन। म हेर यहाँ सुतेर मरिरहेको। मिस्टर,
गुड मर्निङ है।
अ भाइ, गाडी आउँदैन कि क्या हो?
ए भाइ क्या हो?
आउँदैछ आउँदैछ।
खोइ त आएको, जापानबाटै मगाएको हो कि जापानमै पाङ्राको पेच कस्तै छ?
गाडी जापानमा बनेको होइन, इन्डियामा बनेको आउँदैछ। नेपालमा भन्सार तिरेर आएको 3 वर्ष भइसकेको छ। उता काठमाडौँबाट गाडी गुडेछ, यताबाट जुलुस चाहिँ अत्याचारी मुर्दाबाद भन्दै अगाडि बढेछ है। गाडीले जुलुसलाई देखेछ, जुलुसले गाडी देखेछ, जुलुसले गाडी अगाडि बढ्ला भने बिच सडकमा टायर बालेछ। गाडीले पनि अगाडि जान पाइन्छ कि भने इमर्जेन्सी लाइट हालेछ। अनि जुलुसले गाडीको ऐना फोड्न भनी सडकको ढुङ्गा टिपेछ है। गाडी चाहिँ बिस्तारै बिस्तारै ब्याक गियर लगाएर सुईकुच्चा ठोकेछ।
ए त्यसो भए आज गाडी नआउने भयो होइन?
नआउनु भयो होइन?
आउन त आउँछ है, बाटो खुल्यो भने आज होइन भोलि चाहिँ आउँछ।
उसो भए यसो गरौँ नि त, त्यो गाडीमा हाल्ने पेट्रोल मलाई हालिदेऊ है, म तिमीहरूलाई बोकेर लैजान्छु।
तिमीले मलाई बोक्न सक्छौ?
सक्छु।
ए तिमीले मलाई बोक्ने?
ल ल ल सक्छु।
मलाई बोक्ने?
ल ल।
ल तँ चाहिँ यहीँ बस्ने क्या, नआउने? आइज।
पेट्रोल अलिकति कम हो क्या, पेट्रोल टन्न हालेर त दौडिन्छु म। ओहो, यो कति किलोमिटर जानुपर्ने हो? यो धेरै लामो किलोमिटर हो भने त अलिकति पेट्रोल थमाउनु पर्ला जस्तो छ। तिमीलाई जिउ घटाउन भने मान्दैनौ। अब त बिहान बिहान मर्निङ वाक गर्नु पर्यो यार। ओह, कस्तो गरौँ। अरे वास्तवमा म त गधा भन्दा पनि बलियो रहेछु नि, तिमीलाई त गधाले पनि बोक्नु सक्दैन। एकछिन एकछिन भारी पिसाउनु पर्यो। ओर्ल्यो ओर्ल्यो न, एकछिन ओर्ल्यो। ए, छैन कि क्या हो? ए
मम्मी मम्मी खुट्टा दुख्यो।
खुट्टा दुख्यो? ड्याडलाई बोक्नु भन न त एकछिन।
नाइके नाइके लडाइदिन्छ, हजुरले बोकिसक्नु।
ल आउनु त। उब्रा। ए छिटो आऊ।
आइरहेको छु नि, दौडेर भएन नि त, खुट्टा दुखिहाल्छ नि। ए साहुजी, ओ साहुजी,
के
तपाईँलाई म एउटा सजेस्ट गरौँ है।
के हो सजेस्ट भने के?
सजेस्ट भनेको सल्लाह।
ल भन्नुहोस् के हो?
तपाईँलाई म यो टाई दिन्छु है, तपाईँ मलाई 2 पेग दिनुहोस्।
हुँदैन, जानुहोस्।
ए ब्रदर, सुन्नुभयो प्रपोजल? ओ ब्रदर, प्रपोजल सुन्नुभयो?
सुने सुने,
लिनुहुन्छ टाई?
ल्याउ कि क्या हो, बिहालाई नि काम लाग्छ।
ले ले
ल्याउ
लिनुहोस् लिनुहोस्, मेरो पनि बिहाकै टाई हो।
ल, ल्याउनुहोस् त, लिन्छु।
ल ल लाउनुहोस्। अब टुवाट खै त टुवाट?
भित्र साउले ल्याउँछ नि। ए साउजी, लोकल हुन्छ?
त्यो लोकल भए पनि हुन्छ, एक्सप्रेस भए पनि हुन्छ, जे भए पनि यहाँबाट स्वाट्ट नरोकिकन जानु पऱ्यो।
ल ल ल्याइदिनुहोस् साउजी, 2 प्याक लोकल ल्याइदिनुहोस्।
ए भाइ, यो कोट पनि किन्नुहुन्छ?
टाई त लियो, कोट पनि लिनु पाए त बेला हुन्थ्यो नि। ल्याउँ कि के?
ले ले।
कतिमा दिनुहुन्छ?
500 भए पनि हुन्छ, 500 भए पनि हुन्छ। ल
500 त बढी भयो, म त्यस्तो कुरा बुझ्दिनँ, म 400 दिन्छु, दिने हो?
ल लिनुहोस् त, लिनुहोस्। पहिले गाँठ दिनुहोस्, फेरि कोट लिएपछि गाँठ नदियो भने बर्बाद हुन्छ।
ल्याउनुहोस्, खोइ ल्याउनुहोस् कोट।
ल अनि टुवाट खै त, टाईको टुवाट।
मैले साउजीलाई भनिदिइसकेको छु, खोइ साउजी भएन।
ए साहुजी, साहुजी,
मम्मी भोक लाग्यो, खुट्टा दुख्यो।
माया गर्नेको सुख माया पनि देखियो माया। त्यो रामकृष्ण ढकालले छोरी पाएर होइन,
कहाँ गएर तिमी? कोट र टाई खोइ
त्यही त कोट र टाई नै हराएर खोजिरहेको क्या।
हराउँछ, जिउमा लगाइरहेको कोट पनि कहाँ हराउँछ?
त्यही त यो जङ्गलमा तर्सो चाहिँ क्या हो, जिउमा लागेको कोट र टाई छैन बा।
बेचेर खायो होला अनि।
बेचेर पैसा हुँदैन, पैसा भइहाल्छ नि। पैसा हुनु, पैसा कहाँ हो हुनुपर्ने। म कोट र टाई खोजेर आउँछु है।
ए कहाँ चल्ला? हुँदैन, बाबु झर ल, बाबु झर, बिस्तारै है लड्छ।
कोट र टाई खोजेर आउँछु क्या।
हिँड खुर्को उता।
ओ।
यो रातो माटो चिप्लो बाटो रहेछ। ओ
राम्रोसँग हिँड न,
हिँड्दैछु नि, छोटो बाटो भनेर ल्याएको त कस्तो बाटो परेछ।
आऊ राम्रोसँग। त्यहाँ मेरो माइतीमा गएर जाँड खाएर टोल छिमेक हँसायो भने तिम्रो के गाई जात्रा गर्छु पखन मैले।
अब ससुराले गएर त खानु पर्यो नि।
के रे
ए रक्सी खाने भने होइन नि,
बाबा, यता छेउबाट हिँड न।
मासु भात खानुपर्छ नि। झन् ससुराली गएपछि ससुराज्यूले ओ ज्वाइँ साहब दर्शन टर है भने बदेल खाइबसिन्छ, बदेल मारौँ भनिसिन्छ।
म ड्याडी खोइ त?
फेरि त्यो भट्टीमा पस्यो होला, छोड्दे यो जडायालाई। हिँड बाबु तिमी र म।
ए साहुजी, मलाई एक गिलास दिनुहोस् न, म पैसा तपाईँलाई भोलि ल्याइदिन्छु कि।
आ हुँदैन, मैले चिनेको छैन।
ल चिनेको छैन भने चिनजान गरौँ न। I am ज्वाइँ अफ डम्बर बहादुर।
हुँदैन भनेपछि हुँदैन हुँदैन।
ए म नपत्याएको यो मेरो लुगा चोर थियो क्या, अनि ससुरालीले झन् नयाँ लुगा कोट प्यान्ट हालिदिन्छु कि भनेको त पुरानो सुरुवाल दिएर भने।
हुँदैन भनेपछि हुँदैन हुँदैन।
बरु म यो जुत्ता दिन्छु ल दुइटा।
हुँदैन
ए पैसा छ अलिकति छैन? यो नाकको फुल ल्याउनु
हुँदैन।
ए यो गाउँको नामै हुँदैन भनेर राखेको भने मिलाउनु।
हुँदैन भने हुँदैन हुँदैन, चिनेकै छैन।
ल आइपुगिहाल्यो नि। नमस्ते, सबैले सन्चै होइन त? ल आउँदा आउँदै यस बेला भइहाल्यो, के गर्नु उकालोको बाटो। ओहो, ल अब आजको छलफल सुरु गरिहाल्ने होइन त?
आज कसले भट्याउने त जेठा बा?
अब जसलाई मर्का परेको उसैले भट्याउने। आजको पीडित पक्ष तिमी होइन त भयो?
हजुर हो।
ल अब तिमी नै भट्याउ, ल सक्छौ होइन? ल ल भट्याउ।
आज आदरणीय जेठाबाको अगुवाईमा बस्न लागेको भलाद्मी भेलामा घरमा काम गर्न बस्ने कामदारलाई मान्छे नभई पशु ठान्ने र सानो सानो काम बिरायो भने लात्तै लाताले हान्ने, कहिले हातले कुट्ने कहिले लट्ठीले चुट्ने अत्याचारी जोडी श्री मैया हजुर निर्दयी र भैया हजुर निर्दयी हाजिर हुनुहोस्।
अब आजको उजुरीको विषयमा यहाँहरूको के भनाइ छ त? ल सुनौ त।
त्यसै हुँदै नभएको झुटो आरोप लगाएको जेठा भाइ हो।
त्यसै ल जेठा आयो,
अब आफ्नै छोराछोरी जसरी त्यस्तो माया गरेर पालेको बच्चालाई नि त्यसरी पिट्छु होला त म?
हामी त्यसरी पिट्छ होला त। म
अस्ति रेस्टुरेन्टमा त साह्रै चकचक गरे, अनि कति चकचक गरे मरा भनेर प्याट्ट यसो छोको मात्रै थिएँ, त्यही यिनीहरूको बुढाबुढीले देखेर नचाहिने उजुरी हाल्न लगाएको यहाँ।
त्यो प्याट पिटेको भए नचाहिँ उजुरी हालेर ल्याउनु सक्ने।
मैले त्यस्तो अत्याचार यो बच्चामाथि गरे भए सिउँदोको सिन्दुर भन्न नपाउँ जेठाबा।
सिउँदोको सिन्दुर भन्न नपाउँ जेठाबा। ए जे पायो किन हो है, फेरि म पुकुलको होला। उसै त यहाँ अलिअलि लिभर दुखिरहेछ।
क्या हो तपाईँले किरिया खाँदा त तपाईँको श्रीमान त डराउनु भयो त?
डराउनु पऱ्यो नि जेठाबा, खुसी भन्नु त खुसी हाल्यो नि।
ल ए श्याम, ल तिमीलाई के कुरामा तिम्रो मालिकनीले कुट्ने गरेको ल भन, ल नडराइकन भन, ल भन।
दिनको 3-4 चोटि नकुटेको त दिनै थिएन जेठाबा। एक दिन म तिमी आज भोलि किन हाँस्दिनौ, किन हाँस्दिनौ,
ए श्यामे, त्यो भाँडा बाजा छोडेर गीत गा।
तिमी आज भोलि किन बोल्दिनौ, किन बोल्दिनौ, माया लाउँदिनौ। तिमी आज भोलि किन हाँस्दिनौ, किन हाँस्दिनौ, प्रीति सार्दिनौ। भन किन तडपाउँछौ, दुरु दुरु रुवाउँछौ, भन किन तडपाउँछौ, दुरु दुरु रुवाउँछौ, भन किन तडपाउँछौ, दुरु दुरु रुवाउँछौ, तर्किएर तिमी।
मलाई किन सताउँछौ, धुरु धुरु रुवाउँछौ? मैले तँलाई यहाँ नाच्न राखेको, गीत गाउनलाई राखेको, क्याब्रे गराउनलाई मैले तँलाई राखेको? मलाई गधा, मलाई गधा। मैले तँलाई कहिले सताएँ? मैले कहिले रुवाएँ? हँ? मलाई किन सताउँछौ? मलाई किन सताउँछौ? तेरीमा परेर गीत गाएर
मैले हजुरलाई बनाएर, मैले हजुरलाई बनाएर किन यस्तो
छ यस्तो गीत मैले त कहिले सुनेको छैन। मलाई मात्रै कहिले सुन्छस्, हँ?
I am 10 years old. I live in village.
ल हेर, यो त यहाँ पढेर बसिरहेको छ। खैले के पढाइ हेरौँ। ओहो, बाबुको किताब पढ्ने। तँलाई पढ्नु पर्ने, पढ्नु पर्ने, हँ? तैँले पढिस् भने काम चाहिँ कसले गर्छ? मैले तँलाई पढाउनु राखेँ हो, पढाउनु राखेँ हो।
ए श्यामे, तँ चढ्न, म तँलाई धकाल्छु।
नै नै, मलाई मेम साहबले गाली गर्नुहुन्छ।
ए गाली गर्नुहुन्छ न।
नै नै।
मैले भनेपछि चढ्न।
ल ल।
ओ श्यामे, तेरीमा बजिया बाबुको साइकल चढ्दो रहेछ। ओर्ले त्यहाँबाट, ओर्ले। ए श्यामे, बाबुलाई साइकलमा राखेर घुमा भनेको त आफै पो घुमिरहेको छ, त्यो पनि बाबुलाई धकेल।
मम्मी, श्यामलाई किन कुटेको? मैले नै साइकलमा चढ भनेको।
तिमी नकराउ न बाबु, जाऊ भित्र गएर पढ जाऊ। अझ रुन्छ हेर्न, काम बिगार्छ आफू। अझ
मैले आफैले चढेको होइन, मलाई बाबुले नै चढ भनेको।
बच्चाले त के के भन्छ, के के भन्छ नि। भोलि यो घर तेरो हो भन्ला रे, के हामीलाई घरबाट निकालिदिन्छस्? तँलाई गधा, बच्चाको कुरा सुन्ने।
राम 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 राम। कस्तो निर्दयी मान्छे रहेछ तपाईँ त। त्यसरी पनि कुट्ने हो? कस्तो खालको, अलि दया माया पनि छैन तपाईँमा। त्यत्तेरी।
यो सब फटा कुरा गर्दैछ जेठाबा।
सब फटा कुरा गर्दैछ।
काहीँ नभएको। मैले तँलाई कहिले कुटेँ? हँ?
ए
कहिले कुटेँ? मारिदिन्छु अहिले।
बस्नुहोस् त्यहाँ, बस्नुहोस्, ए बस्नुहोस् त्यहाँ।
म त
यस्तो यत्तिका मान्छेको अगाडि त यस्तो पिट्न खोज्ने मान्छेले घरमा के मात्र गर्यो होला लौ, यस्तो पनि गर्ने हो? कस्तो मान्छे होला त्यत्तेरी।
गर्दै भन्छस्?
धर्म धर्म जेठाबा, मैले त्यस्तो गरेको छैन।
धर्म धर्म जेठाबा, मैले त्यस्तो गरेको छैन। मलाई कुटेको कुरा भन्थ्यौ?
होइन जेठाबा, होइन।
ए ओहो कान्छी, त कहाँबाट यहाँ टुप्लुकेको? तेरो घर पनि यतै हो कि क्या हो?
यो आइमे झुट बोल्दैछ। यो आइमे एकदम खतरा छ। पहिला म पनि यसको घरमा काम गर्थेँ, मलाई बेस गरी कुट्थे।
कान्छी, ए कान्छी, ल हेर, यो त यहाँ अहिलेसम्म पो सुतिरहेको रहेछ। कहाँ गयो भन्दा त उठ, उठ।
साउनी, मलाई एकदम ज्वरो आएको छ, यसो औषधि दिनुहोस् न।
दिउला तँलाई औषधि, डाक्टर पनि बोलाएर ल्याउँछु। उठ, उठ।
पऱ्यो कि तँलाई ज्वरो आउँछ होइन जहिले पनि?
होइन, साँच्चै आएको छ ज्वरो।
आउँछ ज्वरो, काम चोर तँलाई। तँलाई मैले काम गर्न राखेको कि सुतेर बस्न तँलाई मैले।
ओहो, हातै हालेको तिमीले पनि। बाबा, वास्तवमा तिमीले पनि हातै हाल्न चाहिँ हुँदैन थियो कि त्यसरी?
त्यसरी हात हाल्नु त हुँदैन थियो नि।
अनि के गर्नु त जेठा बा, हामीहरूले कति दिनसम्म अन्याय सहेर बस्ने?
ओहो, अनि अचेल के गर्दैछौ त यो यतातिर?
माओवादीमा गएको थिएँ, अहिले यहीँ गाउँतिरै छु।
ओहो, अनि नानीले कुट्नु भयो त उसलाई?
हो भएर हो जेठा बा, अब म पनि भएको कुरा सबै भनिदिन्छु ल। यो मात्रै होइन जेठा बा, यसको सन्तानै त्यस्तै। हेर्नुहोस् जेठा बा, म पहिले यिनीहरूको घरमा काम गर्न बसेको मान्छे कि केटो, म केटो है। अनि म केटोलाई यसको बाउले सानो काम बिरायो भने बेस गरी भकुर्ने भए, एकदम भकुर्ने। अनि मैले चाहिँ पख बदला नलिकन छोड्दिनँ भनेर अनि उसलाई लभ गरेर मैले अनि भगाइदिएको जेठा बा। चिमर्छिस्
के भन्ने हो
ए जेठा बा, चिमर्छ है मलाई यहाँ फेरि नङ यति लामो लामो छ नि, चिमर्ची रहन्छ।
यो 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 श्यामको स्वर पनि असाध्यै मिठो छ भने। बाबु श्याम उठ त, एकपल्ट सबैको अगाडि एकपल्ट गीत गाएर सुनाइदिए त बा ल।
हजुर। रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो साडी चुरा पोते किन भन्नु नभएको आमा रातो साडी चुरा पोते किन नलाको।
छोरा,
आमा
मेरो छोरा।
आमा।
यो श्याम तपाईँको छोरा हो नानी?
हो हजुर, मेरै छोरा हो।
अनि यस्तो सानो कलिलो उमेरमा किन अर्काको घरमा काम गर्न राखिदिएको त बा?
के गर्ने हजुर, आफू पनि बिरामी, यसको बाबु पनि यो देशको द्वन्द्वमा परेर बित्नुभयो। हामी सबै बेसहारा भयो। यहाँहरूले काम पनि गराउँछौ, लेखा पनि पढाउँछौ भनेर
मेरो छोरालाई दिएर पठाएँ हजुर। तर के थाहा उहाँहरूले यस्तो अनाथ बच्चामाथि यसरी अत्याचार गर्नुहुन्छ भनेर। हजुर, यसमा तपाईँहरूले के न्याय गर्नुहुन्छ?
जे होस्, बच्चाले अन्यायबाट मुक्ति पाए नि होइन? अब बच्चालाई अब जिम्मा लिनुहोस् बा तपाईँले है। ल अब आजको बस टुङ्ग्याउनुतिर लाग्छु है त म है। ल उसो भए म अब छिनोफानो सुनाउनुतिर लाग्छु है त। आजको बहस सुनिसकेपछि यो भेला के निष्कर्षमा पुग्दछ भने आज हाम्रो देशको परिस्थितिले गर्दा हाम्रा धेरै बालबालिकाहरू अनाथ र बेसहारा बन्न पुगेका छन्। त्यस्ता बेसहारा बालबालिकाहरू आज घरेलु कामदारको रूपमा धेरै घरहरूमा काम गरेर बसिरहेका छन्। यो अवस्थालाई अब तत्काल रोक्न सक्ने अवस्था पनि नभएकोले घर मालिकहरूले उनीहरूलाई शरीरले सक्दो काम मात्र गराएर साथै उनीहरूलाई पढ्ने लेख्ने अवसर पनि दिनुपर्दछ। त्यस्ता घरेलु कामदारहरूलाई उचित काम गराउन पाइन्छ, तर अत्याचार गर्न पाइँदैन। छोराछोरी आफ्ना होस् या अर्काको होस्, आत्मा सबैको एउटै हुन्छ भन्ने बुझेर मात्र व्यवहार गरे ती बालबालिकाको उद्धार नै हुने थियो। आज देशको स्थिति जस्तोसुकै भए पनि बालबालिकालाई शिक्षा दीक्षाबाट छुटाउनु हुन्न, ताकि भोलि देशको स्थिति आजको जस्तो खराब नहोस्। जहाँसम्म उजुरी परेका श्रीमान भैया हजुर र श्रीमती मैया हजुरले गरेको अत्याचारको प्रसङ्ग छ, ती कुरा नबुझेर नजानेर पनि गरेको हुन सक्दछ। अत एकपल्टको लागि उहाँहरू दुवैलाई, अझ खास गरी श्रीमती मैया हजुरलाई चेतावनी सहित सुध्रिने अवसर दिइन्छ।
दिदी, एकचोटिलाई मलाई माफ गरिदिनुहोस्। अब यस्तो आइन्दा कहिले हुने छैन। म यो बाबुलाई आफ्नै बाबु जसरी राख्नेछु, लेखाउनेछु, पढाउनेछु, कहिले भेदभाव गर्दिनँ दिदी।
कहिले गर्दिनँ ल।
नानी, अब यो श्यामको पालन पोषण कसरी गर्नुहुन्छ त बा?
हेरौँ हजुर, यसको भाग्यले कता कता डोर्याउँछ, उतै जान्छ हजुर।
दिदी, दिदी, भाग्य आफै बन्ने होइन, आफूले बनाउनु पर्छ। म तपाईँको यो छोरालाई साथमा राख्न चाहन्छु दिदी।
नै, म दिन्न मेरो मुटुको टुक्रालाई अब।
होइन दिदी, त्यस्तो केही पनि हुँदैन, मलाई विश्वास गर्नुहोस्। म तपाईँको यो छोरालाई पढाउँछु, लेखाउँछु, उसको शरीरले सक्ने काम मात्र लगाउँछु।
म आफै पनि जेठा भएकोमा बसेर हुर्केर बसेको मान्छे। म तपाईँको छोराको मनलाई बुझ्छु दिदी, मलाई विश्वास गर्नुहोस् दिदी, म तपाईँको छोरालाई बुझ्छु। बाबु आऊ, अङ्कलसित आऊ।
नानी, तिमी मेरो छोरी जस्तै हौ बा। हिजो आज देशभरि नै एकल महिलाहरूले रातो लुगा लाउने एउटा अभियान चलिरहेको छ बा। म तिमीलाई आफ्नै छोरी सम्झेर यो रातो लुगा लगाइदिन्छु तिमीलाई, हे बा, है है।
लाउनुस् आमा, लाउनुस्।